नेकपा एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेको छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा जुन प्रकारको नवयुवाहरूको आन्दोलनका नाममा जुन प्रकारका उद्देश्यहरू यहाँ मिसाउन खोजियो, त्यो लोकतन्त्रलाई कमजोर पार्ने उद्देश्य हो भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस अर्थमा यस्तो प्रकारका क्रियाकलापप्रति हाम्रो पार्टीको सहमति हुनै सक्दैन। त्यस अर्थमा हामी स्पष्ट हुनुपर्दछ, लोकतन्त्रलाई नेतृत्व गर्ने आधार भनेको राजनीतिक दलहरू नै हुन्।